म विनम्र अनुरोध गरेँ र सम्पूर्ण सभाका सदस्यहरू उठेर ताली पनि बजाइदिनु होला। यो टेक्निकल मित्रहरूलाई लाइट दिनका लागि, चलाइदिनका लागि प्राविधिकलाई म अनुरोध गर्दछु। सबैले ताली बजाउनलाई म विनम्र अनुरोध गरेँ। 22औं अधिवेशन दोस्रो गाउँसभा गाउँपालिका अध्यक्ष तथा आजको सभाका सभा अध्यक्षज्यूद्वारा पानसमा बत्ती बालेर विधिवत रूपमा उद्घाटन भएको म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। सभा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। अब भने मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना र नागरिक हक अधिकारको लागि आफ्नो अमूल्य जीवनको उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नका लागि आफ्नो स्थानमा उभिएर एक मिनट मौन धारण गरिदिनु हुन सभा अध्यक्षज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सभाका सम्पूर्ण गाउँसभाको उद्घाटन सत्रमा आसन ग्रहणको लागि 1 देखि 14 वडाका वडा अध्यक्षज्यूहरू र कार्यपालिका सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण सभाका सदस्यज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब म पार्टी प्रतिनिधितर्फ जाँदैछु। राष्ट्रिय स्वतन्त्र पार्टीका गाउँपालिका सभापति आदरणीय श्री जयराम सुनारज्यूलाई अधिवेशनको उद्घाटन सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण सभाका सदस्यज्यूहरू, सभा अध्यक्षज्यू, विशेष अतिथि लगायत सम्पूर्णलाई स्वागत गीत मार्फत स्वागत गरिदिनका लागि पुथा उत्तर गंगा गाउँपालिकाको कर्मचारी परिवार
भएको छ। यस सन्दर्भमा यस आगामी आर्थिक वर्षको 2083-84 को लागि प्रस्तुत गर्ने नीति तथा कार्यक्रम बजेटले स्थानीय उत्पादनमा वृद्धि गर्ने, रोजगार सिर्जना गर्ने, कृषि आधुनिकीकरण, पर्यटन प्रवर्धन, गुणस्तरीय शिक्षा, प्रभावकारी स्वास्थ्य सेवा तथा वातावरण संरक्षण र दिगो पूर्वाधारको लागि विकासलाई विशेष प्राथमिकतामा राख्ने एउटा विश्वास मैले व्यक्त गरेको छु र हाम्रो नीति तथा कार्यक्रम त्यतापट्टि उजागर गर्ने उद्देश्य पनि हामीले लिएका छौँ। यसका साथै सुशासन, पारदर्शी, जवाबदेहिता तथा नागरिक मैत्री सेवा प्रवाह गर्नको निम्ति थप सुदृढ बनाउने दिशामा हाम्रो गाउँपालिकाले प्रतिबद्ध रहेको म जानकारी गराउन चाहन्छु।